आज हामी यहाँनिर यो घडीमा निन्द्रा नभनिकन हजुरहरू बसिरहनु भएको छ। हामी यो 5 दिनसम्म सँगै रह्यौँ। विशेष गरेर यो प्रेमवादको अभियानमा हामी जोडिएका छौँ। युवाहरू, हजुरहरू कम्मर कसेर आउँदा म अत्यन्तै खुसी भएको थिएँ। हाम्रो अग्रजहरू पनि खुसी हुनुहुन्थ्यो। र आज हजुरहरूले प्रेमवादको ज्ञान दर्शनहरू सिक्नु भएको छ। हामी सँगै रह्यौँ। हजुरहरूसँग केही आफूले जानेको ज्ञानहरू दिने प्रयास गरेको थिएँ मैले पनि, र हजुरहरूले पनि लिने प्रयास गर्नुभयो। प्रेमवादको यो इतिहासको एउटा पन्नामा सधैँ छापिनेछ। हजुरहरू कहिले पनि निराश नहुनुहोस् है। आजसम्म यो सिकेको ज्ञानहरू आफ्नो डायरीमा लेखेर राख्नुहोस्। आज हजुरहरूको कति दुःखको कुराहरू मैले पनि सुन्न पाएँ। कति धेरै दुःख पाउनु भएको रहेछ। कतिको आमा हुनुहुन्न, कतिको बाबा हुनुहुन्न है, कतिको छ भएर पनि दुःख हामीले बुझिरहेका थिएनौँ। यो कुराहरू हजुरहरूको पाउँदा म धेरै नै इमोसनल भएँ। अनि कतिले चाहिँ म अब प्रेमवादमा सारा समय दिन्छु भन्दा धेरै खुसी पनि भएको छु। हामी खुसी भएका छौँ। सानो सानो नानीहरू ट्रेनिङमा बस्नुभएको छ अनि कति इमोसनल हुनुभएको छ हजुरहरू। हजुरहरू यो घडीमा प्रेमवादको एउटा तारा बन्नुहुनेछ। म हजुरलाई यो शुभकामना दिन्छु। कतिले आफ्नो घरको परिस्थितिहरूलाई सङ्घाल्दै, कोहीजना म्यारिज हुँदै पनि आफ्नो नानीहरूलाई भुलेर प्रेमवादमा म समय दिन्छु भन्नुभएको छ। यो सबभन्दा ठुलो त्याग जस्तो लागेको छ। प्रिय युवा मित्रहरू, मसिना नानीहरू, म यही आग्रह गर्छु हजुरहरूसँग, यति लामो समय भनौँ, रात दिन नभनिकन हामी बस्यौँ, धेरै कुराहरू गऱ्यौँ। हजुरहरू सदैव यात्राहरू नमोड्नु ल, म यही आग्रह गरेँ। हामीलाई कहिले पनि नभुल्नुहोस् है। गुरु हजुरको बाटोलाई कहिले पनि नमोड्नुहोस्। हजुरले धोका दिने कहिले पनि प्रयास नगर्नुहोस्। यो ट्रेनिङमा कति ज्ञानहरू सिक्नुभएको छ, कति रियलाइजेसन गर्नुभएको छ, यसले हजुरलाई अगाडि बढ्नमा मद्दत गर्नेछ। हजुरले चाहनुभयो भने यो राष्ट्रको एउटा चम्किलो तारा बन्नुहुनेछ। म यही शुभकामना हजुरलाई दिन चाहेँ। र यो रातको समयमा हजुरलाई मैले के भनौँ र, मैले यति धेरै माया अनि यति धेरै हजुरहरूको अनुहारलाई कहिले पनि भुल्ने छैन। हजुरको आँखा मेरो आँखामा जुधेको छ है। हजुरले कहिले नभुल्नुहोस्, कहिले धोका नदिनुहोस्। मैले बारम्बार भनेको छु, घरमा दुःख भयो, कसैले के भन्यो भने सुम्निमा सिमिचुङलाई सम्झिनुहोस्। केही समस्याहरू भयो, एक्लो भएँ भनेर कहिले पनि महसुस नगर्नुहोस्। हजुरको साथमा गुरु हजुर हुनुहुन्छ, हामी लिडरहरू छौँ। हजुरहरू कहिले पनि दुःखी नहुनुहोस् है। सधैँ सङ्घर्ष गरेर हिँड्नुहोस् है। सधैँ सङ्घर्षमा रुमल्लिनुहोस्। र सानो सानो नानीहरू एकदमै इमोसनल हुनुहुन्छ र धेरै ज्ञानी पनि हुनुहुन्छ। कति राम्रो भजनहरू गाउनुभएको छ, स्पिचहरू गर्नुभएको छ, आमासँग सिक्नुभएको छ है, याङछेनहरू सिक्नुभएको छ। अब यो सबै ज्ञानहरू हजुरले बाँड्नुहुनेछ। हाम्रो गाउँमा बिचरा आमाहरू, बाबाहरू आँसु खसाउँदै बसिरहनु भएको छ, उहाँको साथ बन्नुहुनेछ है। म यही आग्रह गरेँ हजुरहरूलाई। अनि हाम्रो लिडरहरूले सिकाउनु भएको ज्ञान नभुल्नुहोस्। हाम्रो दिल बाबा, हाम्रो पाँचथर जिल्लाको उपाध्यक्षज्यू रात दिन नभनिकन, हजुरलाई जाडो नभनिकन आमस सिकाउनु भएको छ। मैले 7वटा हजुर घर गएपछि गर्ने कामहरू टिपाएको छु, त्यो कामहरू पुरा गर्नुहुनेछ। हामीलाई धोका दिनुहुने छैन हजुरले। इमान्दारी होइन, हृदयमा इमान्दारी, काखमा जिम्मेवारी, मस्तिष्कमा समझदारी, यो तिनवटा कुरालाई सधैँ पालना गर्नुहुनेछ। 21 दिनसम्म हजुरले आमस हजुरले गर्नुहुनेछ, घर सेवाहरू गर्नुहुनेछ, भजन गाएको गाएकै गर्नुहुनेछ, स्पिचहरू ट्राई गरेको गरेकै गर्नुहुनेछ। यदि हजुरले यसो गर्नुभयो भने हामी खुसी हुन्छौँ र यो राष्ट्रले सही लिडर पाउनेछ। भोलि हजुर नै यो राष्ट्रको चम्किलो तारा बन्नुहुनेछ, त्यो आशा हामीले राखेका छौँ। प्रिय युवाहरू, अब यो छुट्ने समयमा माया धेरै लाग्छ हजुरहरूको, अत्यन्तै माया लाग्छ। हजुरलाई यहीँ राखिरहँ जस्तो लाग्छ। के गर्ने बाध्यता छ हामीसँग। भोलि हामी कति घर जान्छौँ, घर गएर मेहनती बन्नु ल, यही आग्रह छ हजुरहरूलाई। अनि हजुरहरू एकदमै हाम्रो आँखामा हजुरहरू लुक्नुहुने छैन, सधैँ हामी कन्ट्याक्टमा रहनेछौँ है। अब कोहीजना यहीँ बस्छु, it's okay, समय दिन्छु, it's okay, तर जो घरमा जानुपर्ने छ, घरको काम गर्नुपर्ने छ, हाम्रो आँखामा हजुर लुक्नुहुने छैन। सधैँ हामी सँगसँगै यात्रा गर्नेछौँ। अब हामी प्रेमवादको यो यात्रामा है सदैव अगाडि बढ्नेछौँ, सदैव अगाडि बढ्नेछौँ। यही आग्रह गर्छु। हजुरसँग मसँग केही पनि छैन दिने, तर माया छ। हजुरलाई म धेरै माया गर्छु। हजुरसँग मेरो आँखा जुधेको छ है, कहिले पनि हराउने छैन है। हजुरहरू सधैँ खुसी रहनुहोस्, कहिले दुःखी नहुनुहोस्। यदि दुःखी भयो भने यहाँ आउनुहोस्, हामी साथ दिन्छौँ ल। म यो आग्रह गर्दै अब यो अन्तमा कति हजुरहरू बिमारी हुनुभयो है, खोकी लाग्यो, चिसो लाग्यो, यो सबै कुराहरू दुःख भयो नै यहाँ रहँदा। यो दुःखले एउटा पाठ सिकाएको छ है। अनि कति बेला रिस उठ्यो होला, खाना मिठो भएन होला, यो सबै कुरा यहीँ छोड्नुहुनेछ, हामीलाई दिएर दिनुहुनेछ। यहाँबाट एकदमै हजुरहरू जाँदाखेरि खुसी मुस्कान है समाजले पाओस्, बाबा आमाले मुस्कान पाओस्। मैले भनेको छु हजुरलाई, जानु साथै आमालाई हग गर्नु, बाबालाई हग गर्नु, आफ्नो दिदीबहिनीहरूलाई हग गर्नु, जय प्रेम भन्नु है। यही हो यहाँको पाठ, यो हो सबभन्दा ठुलो ज्ञान। सधैँ गुरु हजुरको वचनहरूलाई शिरमा राखेर हिँडिराख्नुहोस्। अब हामी यो संसारमा धेरै रहँदैनौँ है, बाँचिन्जेल असल भएर जिउनु, यही आशीर्वाद भगवान्ले हजुरलाई दिइरहने राख्नेछ। यो जिन्दगी क्षणभङ्गुर छ प्रिय युवाहरू, यही आग्रह गर्छु म। अनि मलाई यो अवसर दिनुहुने पाँचथर जिल्लाप्रति अत्यन्तै कृतज्ञ अर्पण गर्छु। र हाम्रो युवा सङ्घका अध्यक्ष लगायत उहाँको टिम, हाम्रो एलएमज्यूहरू अहोरात्र खटिराख्नुहुने, हजुरहरू त भाग्यमानी। हाम्रो एलएमहरूले मिठो मिठो खानाहरू पकाउनु भयो, हामीलाई दिनुभयो। उहाँहरूलाई कहिले नभुल्नु है। हजुरले जाँदाखेरि नबोली जानुभयो भने हजुरलाई पाप लाग्छ, किनभने उहाँहरू रात दिन पानी नझरिकन नभनिकन खाना पकाएर खुवाउनु भएको छ। भोलि घर जाँदा पनि हाम्रो एलएमज्यूहरूलाई भेटेर जानुहुनेछ, जय प्रेम गरेर जानुहुनेछ, फेरि पनि भेटौँ है भन्नुहुनेछ। ल, हजुरले यो गर्नुहुनेछ। हाम्रो एलएमहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो भजन टिममा दुईजना सरहरू एकदमै लागि पर्नुभयो, हजुरलाई पनि म धन्यवाद ज्ञापन गर्छु। हाम्रो विशेष गरेर हाम्रो दिल सर निल सरको आफ्नो कहानी छ हजुर। आफ्नो छोरीलाई पनि एलएम बनाउनुहुन्छ, घरमा बाबा पनि हिँड्नुहुन्छ हिँडेको हिँडेकै एकदमै नि। अनि सर हजुर जतिको पढे लेखेको छैन, 8 क्लास पढ्नु भएको छ, तर हजुरको गुरु बन्नु भएको छ। दिल सरलाई हेरेर हजुरहरू अगाडि बढ्नुपर्छ है, एकदम। ल, कति धेरै ज्ञान पाउनु भएको छ। म आग्रह गर्छु हजुरहरूलाई सधैँ उहाँलाई फोन गर्नु है। आमोसम्म के के कमीहरू छ उहाँलाई फोन गरेर अनुमति माग्नु ल, उहाँबाट के न के लेसन सिक्नु। हजुर त 12 पास गर्नुभयो, ब्याचलर पढ्नुभयो, तर पढ्नु भएको छैन सर। तर कसले यस्तो बनायो? गुरु हजुरले। गुरु हजुरको साथमा सयौँ हिँड्नु भएको छ, आफ्नो घर परिवार भुलेर। त्यस्तो व्यक्ति हुनुहुन्छ है। र उहाँको लेसनहरू सिकेर अगाडि बढिराख्नु हजुरहरू, हामी सँगै हुनेछौँ। अब हाम्रो अभियानहरू गाउँ गाउँमा आउनेछौँ, त्यति बेला हजुरले साथ दिनु ल। अहिले जाँदा पनि हरेक घर घरमा जानु, प्रेमवादको कुराहरू सुनाउनु, कहिले नडराउनु। कसैले के भन्यो भने हामीलाई सम्झिनु। हजुर कहिले नडराउनु, सत्यवादी हुनु, सत्य कुराहरू बोल्नुमा नडराउनु। म यो आग्रह गर्छु र सबै सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। म पनि साह्रै व्यस्त हुँदाहुँदै पनि म खासमा धेरै कामहरू थियो झापामा है, र म यहाँ बसेर एकदमै हजुरलाई फुल टाइम दिन सकिनँ, किनभने मलाई पनि ज्वरो आयो, मलाई पनि घाँटीहरू दुख्यो हजुर, म आराम गर्नु पर्यो, यतिको बोल्ने भएको छु, धेरै औषधिहरू खाएँ है। र यो बिरामी हुँदाहुँदै पनि हजुरको माया लागेर म बसेको, नत्र म बिचैबाट जान्थेँ होला है। र म भोलि पर्सि बसेर निकासी जानेछु, निरन्तर खटि नै रहनेछु हामी है। हाम्रो सोनम सरसँग म जानेछु, मिडियाको कामहरू गर्नु छ, सङ्घको कामहरू गर्नुपर्ने छ, धेरै कामहरू छ। बरु हजुरहरू फुर्सद हुनुभयो भने हजुरले हामीलाई साथ दिनुहुनेछ। म यो आग्रह गर्छु हजुरप्रति, आशा राख्छु है। ल जाँदा जाँदै अब एउटा भजन गाएर म बिदा हुन्छु ल। ल हजुरलाई धेरै धेरै माया छ है हजुर। ल गुरुजुले एउटा उहाँको भावनामा यसो भन्नुभएको छ, सङ्घर्षको यात्राहरूमा घरि घरि थकाइ लाग्छ। मेरो स्वरले साथ दिएको छैन है, मिठास भएको छैन। त्यतिखेर साह्रै हरेस लाग्छ, सबै कुरा बिर्सौँ झैँ लाग्छ। यो सङ्घर्षको यात्राहरूमा घरिघरि थकाइ लाग्छ, त्यतिखेर बिर्सौँ झैँ लाग्छ, त्यस्तो लाग्छ हिँड्ने क्रममा न। म यो भजन गाउन सकिनँ, मेरो स्वरले साथ दिएन। अब अन्तमा एकदमै राम्रो गर्नु आवाज राम्रो गरेर अहिले फेरि हामी ग्रुपमा भेट्नेछौँ अनि हजुरको केही कुराहरू सुन्नेछौँ। सधैँ अगाडि बढिराख्नु ल। धेरै धेरै माया है हजुरलाई। Thank you, Jay Prem.